फल्छ, एक बोटमा 50-100 किलोसम्म फल्छ।
अनि अहिले तपाईँहरूले चाहिँ अहिलेसम्म बाली कति फसल लिइसक्नुभयो?
ए यो खान थालेको निकै भयो, 3-4 पटक टिपिसक्यो होला। यो दुई जातको छ, त्यो ऊ के अरे भित्रपट्टि आउनुहोस् न। अब यो अलिकति रातो रातो जातको पनि यहाँनिर छ।
सुन्नु न, मैले भन्न खोजेको
यो छ नि। ए बाली त यो कति भयो, 5-6
कति यो यति स्पेसमा कति जतिको फल्यो होला?
यो स्पेसमा दुई बोटमा करिब करिब कम्तीमा 50 किलो त फलिहाल्छ।
यति स्पेस भने 50 किलो कति रुपियाँ भयो बजारको भाउ के छ?
50 किलोको त अब 200 रुपियाँले किलोको बेच्नु भने पनि कति भयो,
10,000।
आउन सक्छ,
अनि यति सानो ठाउँमा होइन, दुईटा खाट, एउटा खाट लगभग दुईटा खाट बराबर ठाउँमा होइन
आउन सक्छ दुईवटा खाट बराबर। त्यो अझै योभन्दा धेरै फल्छ। यो चाहिँ स्टिभेन्सन जात भन्ने, यो स्टिभेन्स भन्छ। यो चाहिँ नै ऊ अङ्गुरको वाइन बनाउँछ नि जाँड, त्यो अघिको अलिकति हरियो हरियो चाहिँ त्यो चाहिँ ऊ हो के अरे
सर। यो हामीले बजारमा किनेर खाने यतिकै गुलियो हुन्छ?
हुन्छ होइन। बजारमा किनेर खाने त अरू गुलियो पनि पाइन्छ। यो हिमरोड भन्ने ठिक ठिकै छ, पाकेपछि चाहिँ गुलियो हुन्छ, अलिकति सानो हो। यो पनि खानु पनि हुन्छ यो स्टिभेन्स पनि। यो दुईटा जात चाहिँ नेपालमा राम्रो भएको छ, अरू अरू थुप्रै जातहरू छ,
व्यावसायिक अङ्गुर खेती भएको छ कि छैन नेपालमा कतै?
भएको छैन त्यति राम्रो। हामीले प्रयास गरेको मुस्ताङमा पश्चिममा हुनसक्छ, तर प्रयास गरेको छैन।
काठमाडौँमा हुँदैन, यो हावापानीमा हुँदैन
काठमाडौँमा भइरहेको छ यो दुईटा जात चाहिँ काठमाडौँमा भएको छ, तर यसलाई व्यवसाय गर्नलाई वहाँ पर थानकोटमा एकजना भाइले वाइनरी गर्नुभएको छ जापानबाट आएर। त्यो भएको गर्दाखेरि हुन्छ, तर अलिकति मेहनत धेरै गर्नुपर्छ, रोग किराहरू धेरै लाग्छ। तर यति फल्दा त पुगिहाल्यो नि होइन। हेर्नुहोस् त कति राम्रो फलेको छ। अझै यसमा राम्रो मेहनत पुर्यायो भने काटछाट गर्नुपर्छ। हामीले त त्यसै छोडिदिएको छ, करिब करिब भइरहेको छ।
सर? अनि यहाँ यी सबै फुल पार्ने कुखुरा हुन्,
फुल पार्ने कोइलर हो यो। ब्रोइलर चाहिँ लोकल र ब्रोइलरको ऊहरू के मिक्स हो।
मिक्स हो यो। यिनीहरूको रेसिस्ट के अरे रोगसँग लड्ने रेसिस्ट पावर बढी हुन्छ
अलिकति अलिक क्षमता हुन्छ, लोकल जस्तो त होइन, ब्रोइलर भन्दा क्षमता पनि हामीले धेरै औषधिहरू खुवाइराख्नै पर्दैन।
सर। हजुर एकचोटि यता आइदिनु,
हजुर
एकचोटि यता आइदिनु, यहाँ अलिकति हजुरसँग यहीँ हामी आज दुईटा मिडियाको भएर आएको हो नि सर,
ए ठिक छ, तपाईँ हिमालय टिभीबाट?
हिमाल टिभीबाट होइन।
ठिक छ।
हजुरले के भनिदिनु पर्यो भने नि, जस्तो यसले जम्मा स्पेस यति स्पेस ढाकेको छ,
तल झरेछ त यो।
हो हो
यसमा यतिवटा कुखुरा छन्, यसबाट महिनामा यतिवटा अन्डा हुन्छ, त्यो भनेको यति रुपियाँ बराबरको। यति काम गर्नको लागि कुनै ठुलो लगानी पनि चाहिँदैन, आइडिया मात्रै चाहिन्छ होइन, आइडिया चाहिन्छ, यति भने नि त्यो कुरा। हजुर त्यसरी
होइन, त्यो अब कुखुरा पालन भनेको सबै कुरा पशु पन्छी किरा किटाणु जे जे छ पाल्ने कुराहरू, बिरुवा पनि सबैलाई चाहिँ स्थान चाहिन्छ, स्पेस भन्छ कि अलिकति ठाउँ चाहिन्छ। त्यो ठाउँ चाहिँ थलो ठाउँ जे भने पनि मान्छेलाई पनि उभिनुलाई कम्तीमा पनि 1 स्क्वायर मिटर चाहिन्छ होइन। त्यस्तै अब सानो छ भने थोरै चाहिन्छ, ठुलो छ भने अलिक के अरे धेरै चाहिन्छ। त्यस्तै हात्तीलाई, घोडालाई होइन, भैँसीलाई र एउटा सानो बाख्रालाई, खरालाई फरक फरक, त्यस्तै कुखुरालाई, हाँसलाई फरक फरक हुन्छ। कुखुराको चाहिँ अब यहाँ हाम्रो यहाँ कुखुरा अर्ग्यानिक पालेको छु, कोइलर, यो ब्रोइलर र ब्रोइलर लेस र चाहिँ लोकलको बिचमा क्रस गरेकोलाई कोइलर भन्छ अहिले नेपालमा। यो खालको पालेको छौँ, अलिकति रोग सहन सक्ने क्षमता छ हाम्रो यसमा। यो भनौँ न सानो यो अर्ग्यानिक खोर हाम्रो चाहिँ आफ्नै घरको घरायसी उपयोगको लागि कुखुरा पाल्नलाई कुखुरा खोर बनाएको। यो चाहिँ हाम्रो के अरे 3 मिटर बाई 3 मिटरको छ, करिब करिब 3.5 मिटरको भनौँ न। 10 स्क्वायर मिटरकोमा चाहिँ हाम्रो यहाँ 30 देखि 40 50सम्म कुखुरा पाल्छौँ। यसमा
यहाँ कतिवटा छन्, कतिवटा अन्डा दिन्छन्, कति फाइदा हुन्छ, कति आय हुन्छ?
अहिले हाम्रोमा चाहिँ 30-32वटा जति कुखुरा छ। यसमा करिब करिब 50% 15, 16, 20सम्म पार्छन्। त्यो लेयर जस्तो धेरै औषधि दिएर दाना 15देखि 20वटा पार्छ।
दिनमा 20वटा पार्छन् अन्डा
त्यो चाहिँ नै पुरा अर्ग्यानिक भनौँ न। हामी फेरि त्यो औषधि धेरै दिएर खर्च कस्तो छ भने हामी आफै मकै उब्जाउँछौँ, त्यो मकैको चाहिँ दाना बनाउँछौँ, अलिकति सिद्रा ल्याउँछ अथवा पिना, त्यो हाम्रै यहीँ के अरे विद्यार्थीहरूले अलिकति पिना छ भने पिना, नत्र सिद्रा अनि हाम्रै मकै पिनेर दाना बनाउँछ।
सर। अनि खर्च कति हुन्छ, अनि कति?
त्यो चाहिँ अब घरको खर्च भनौँ। विशेष गरेर त हाम्रै घाँस छ नि, यहाँ तपाईँले देख्नुभयो यहाँ थुप्रो के अरे अब जस्तो काउली बन्दा सब्जीहरू थुप्रो गर्छौँ हामी। काउलीको फुल खान्छौँ अनि उसलाई चाहिँ त्यो पात जति उसलाई दिन्छौँ। त्यस्तै यहाँ थुप्रो घाँसहरू उम्जिन्छन्, साग पनि हो, रायो सागहरू लगायो भने मूल मूल पातहरू खायो अनि पुरानोहरू जति चाहिँ उनीहरूलाई दिए, त्यहाँ बाँधेको देख्नु त्यो त्यस्तो छ। र अनि उसमा पनि यो घाँसहरू काटेर दानासँगै सरर काटेर दिएपछि उनीहरू घाँस र दाना खान्छन्। फेरि चराउने चलन पनि छ, बाहिरपट्टि अलिअलि ढुङ्गा खाने। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यहाँ 50वटा, 50 त होइन 40वटा कुखुरा मजाले पाल्न सकिन्छ। र कोइलरको चाहिँ 50% अन्डा दियो भने पनि 20वटा अन्डा हुन्छ। यति थोरै जमिनमा 20वटा अन्डाको मानौँ न कति 12 रुपियाँको दरले पनि अहिले 240 रुपियाँ।
240 रुपियाँ।
त्यो त केही पनि होइन, यो त हाम्रो के भने
अनि महिनाको त 6000 रुपियाँ आयो, खर्च कति?
होइन त्यो मात्रै होइन, खर्च त वास्तवमा खर्चै छैन भने पनि हुन्छ, 1000 2000 होला। किनभने यो त एउटा साइड मात्रै हो कि बाई प्रोडक्ट, जस्तो हाम्रो यहाँ झारहरू खेर जान्छ नि त्यो खुवाउने, त्यो झारहरू अथवा खेर गएको सब्जीहरू हामी छिल्काहरू छ नि त्यो खुवायो भने उनीहरूबाट सुली प्राप्त हुन्छ हामीलाई। तर यो जापानी नास्पातीको एउटा राम्रो कुरो चाहिँ के भने यो अलिक छिटो पाक्छ र यो चाहिँ नै अनि अलिक मिठो, कमलो हुने भएकोले मिठो हुन्छ। र मध्य पहाडको लागि एउटा बोटको हेरेर हुन्छ, तर कुनै कुनैले त 1 टन 1000 किलो पनि फलेको छ, सरदर 50 किलो।
एउटा बोटले वर्षमा कति किलो उत्पादन हुन्छ?
नेपालमा 50 किलो त मजाले फल्छ।
यहाँ 50 किलो मात्रै होला
अहिले होइन मात्रै छ, यहाँ त छैन होला, 20 30 30 40 किलो होला यसमा।
होइन? यो ठुलो हुँदाखेरि त 50 किलो दुई तिनटैमा 1 किलो भइहाल्छ
अब होइन 50 किलो त सरदर भइहाल्छ यत्रो बोटमा, 50 किलो सरदर हुन्छ। अब अहिले त काठमाडौँमा कति 400 रुपियाँ किलो भन्छ के अरे होइन, प्रशस्त। तर पछि 20 रुपियाँ किलो भए पनि 1000 रुपियाँ त आइहाल्छ एक बोटबाट। नेपालमा 20 रुपियाँ 30 रुपियाँ 40 रुपियाँ किलो भयो भने पनि 50 किलोको एभरेज बस्यो भने एक बोटबाट करिब भनौँ न 2000 रुपियाँ आयो भने पनि 15 बोट 16 बोटबाट 30-32 हजार रुपियाँ एक रोपनीमा मजाले किसानले चाहिँ फाइदा लिन सक्छ घरैमा। झन् अब
सर। अब यो मल यो एकचोटि हजुरले मलाई यो शौचालयको मललाई युज गरेको कुरा भनिदिनु न, के भयो
ए भन्नुहोस् है, तल झर्छु
खालि डिस्क्राइब मात्रै गरिदिए हुन्छ।
भइहाल्छ।
म त चढिदिन्छु।
यो त भरिएको रहेछ, सबै खाली अस्ति हालेछ। तपाईँ कहाँ यहाँ यति देख्नुहुन्छ यहाँनिर यो चाहिँ तपाईँको हाम्रो यो पिसाबको ड्रमहरू हो। यो हाम्रो शौचालय, सार्वजनिक शौचालय। अब यसमा दिनको 8-10 जनाले पिसाब दिशा गर्छन्। पिसाब चाहिँ त्यो पाइपबाट यहाँ ड्रमहरूमा भरिँदै जान्छ। यो भरिँदै अब यहाँ अहिले अस्ति मात्रै प्रयोग गरेको छ, मकै मेरो खाली छ अहिले, खाली भनेर यहाँ अलिअलि भरिन लागेको छ। यो चाहिँ अन गरेको पिसाब चाहिँ के भने मुत भन्छु म, मुत चाहिँ बिरुवाको दुध हो। हामीले जसरी दुधले चाहिँ पूर्ण रूपमा खानाको रूप काम गर्छ भने बिरुवाको लागि मुत पूर्ण रूपमा खाना हो। यसमा सबै तत्त्वहरू बिरुवालाई प्राप्त हुन्छ, मान्छेबाट निस्केको अथवा पशुबाट जेबाट निस्के पनि। यो चाहिँ बिरुवालाई हाल्ने हो भने अरू कुरा केही हाल्नु पर्दैन। त्यो मल हाल्ने, सोलिड मल हाल्ने चाहिँ माटो बन्नलाई हो र अलिअलि तत्त्व पनि प्राप्त हुन्छ। तर सबैभन्दा राम्रो मल चाहिँ झोल मल, यो के अरे पिसाब मुत भनौँ न। त्यस कारणले गर्दा यसमा हाल्दाखेरि गनाउनु र अर्को कुरो के भन्छ के यो के अरे धेरै डढ्नुबाट बच्नुको लागि एक भाग मुत 4 भाग चाहिँ पानी, 4-5 भाग पानी मिसायो भने गनाउनु पनि गनाउँदैन अनि त्यसपछि डढाउनु पनि डढाउँदैन। त्यो चाहिँ महत्त्वपूर्ण छ। अनि मुतलाई अलिकति अमिलो हुन्छ, 1 महिनादेखि 3 महिना जति यस्तो ड्रममा ठ्याक्क बन्द गरेर हावा नजाने किसिमले बन्द गरेर राख्यो भने अनि ठ्याक्क त्यो उसको पिएच जुन अमिलोपना चाहिँ बिस्तारै बढ्दै गएर घट्दै गएर चाहिँ नि पिएच 7मा 6मा 7मा पुगेपछि एकदमै बिरुवालाई ठिक हुन्छ। त्यति दुईवटा कुरा, पानी मिसाउनुपर्छ 3 देखि 5 भाग, अनि त्यसपछि यो स्टोर गरेर राख्नुपर्छ। उड्नु दिनु हुँदैन, किनभने नाइट्रोजन भन्ने तत्त्व चाहिँ एकदम त्यो युरिया नभए युरिन भन्छ होइन, उडेर जान्छ र यसरी बन्द गर्यो भने केही पनि नोक्सान हुँदैन। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
हस्।
अब मकै
सर भयो, मलाई त पुग्छ।
तपाईँलाई पुग्यो, आउनुहोस् न।
मकैको पनि गरौँ न सर, गरेर राखिराखौँ न सर। मकैको नाम पनि भनिदिनु है सर।
ए मकैको थुप्रै
नाम मकै भन्दा पनि नाम चाहिँ गजब जस्तो छ यो मकैको नाम।
के को ए जियामेज
होइन सरले नामाकरण गर्नुभएको छ नि।
मकैलाई होइन गरेको छु र छैन।
सरले मुत मकै बनाउनु भयो होइन?
ए मुत मकै, यो चाहिँ वास्तवमा मुत मकै हो होइन, मुतबाटै भएको यो मकै। यो चाहिँ स्थानीय जात मनोकामना भन्छ हाम्रो चाहिँ। अब
यो कति फिट अग्लो छ सर? एकदम अग्लो
यो त 7 फिट जति, के अरे 8 9 10 फिट छ झन् झन्, कोही कुनै त 7-8 फिट अलिक अग्लो भयो। मुत धेरै पायो अनि फरर माथि गएर गयो। तर पनि अब मकैको प्रयोजन त यो चाहिँ हामी हरियो खानुको लागि गरेको हो। र मुत हाल्दाखेरि यति धेरै हेर्नुहोस् एकदम मजाले सप्रेर गएको छ हरेक कुरा यहाँ त। त्यस कारणले यो मुत मकै, मुत धान, मुत फल, मुत के अरे अम्बा, मुत त्यो अघि मैले भने नि नास्पति, मुत अङ्गुर, धेरै जस्तो हाम्रो चाहिँ मुतको ठुलो ठुलो करामत छ। पर ठुलो बारीमा हाम्रो मुत मकै गजब भइरहेछ। यो चाहिँ त्यही हो।
सर। अरू के के फलेको छ सर यहाँ?
यहाँ आउनुहोस् यतातिर, यो त पर्दैन होला नि।
यो पनि एक्सप्लेन।
यो चाहिँ हामीले अब बिरुवा बनाउनुको निमित्त उदाहरणको लागि यहाँ ल्याउनु, यो रुख टमाटर हो। यो चाहिँ हाम्रो नर्सरी, यहाँनिर बिरुवाहरू बनाउँछौँ। बिरुवा बनाएर मूल ठाउँमा रोप्ने ठाउँमा, अब जस्तो यो यसलाई चाहिँ रुख टमाटर भन्छ होइन, रुख गोलभेडा, यो चाहिँ लगेर मूल ठाउँमा रोप्नुको लागि तयार भयो। अब यसरी सबै बिरुवाहरू यहाँ यो गोदावरीको, अब गोदावरी रोप्ने बेला पछि हुन लागेछ। यो गोदावरीको एकदम तयार हुँदैछ। यो असोज कार्तिकमा यति राम्रो फुल छ। सबै किसिमको चाहिँ यहाँ अब नर्सरी तयार गर्दै यहाँ फुल्न बेलामा चाहिँ अनि माथि के अरे उसमा लगेर चाहिँ डिस्प्ले गर्ने हो अथवा मूल ठाउँमा रोप्ने। यो चाहिँ महत्त्वपूर्ण छ सबैभन्दा। अब यहाँ फलफुलकोदेखि लिएर
के के को बिरुवा छ सर यहाँ?
थुप्रो खालको छ। अब जस्तै यहाँ अम्बा छ, रिठा छ, अनि अभोकाडो छ, अनि यो काभ्राको रुख हो, खानेकुराको एलोभेराको भयो, अनि यहाँ चाहिँ यो के भन्छ यो यसलाई के पो भन्छ, पन्सेटिया के अरे रातो फुल फुल्छ नि है, के अरे त्यसको के पो भन्छ नेपालीमा। अनि थुप्रो थुप्रो छ, फुसियाहरू, सयपत्री, हरेक खालको हामी चाहिँ यहीँ नै के अरे तयार गर्छौँ बिरुवा चाहिँ। अनि बिरुवा तयार गरिसकेपछि बिक्री त हामी यहाँ गर्दैनौँ, तर उहाँ हाम्रो स्कुलमा चाहिँ गर्छौँ।
सर यो बिक्री वितरण पनि गर्नुहुन्छ कि सरले? यो के पान हो सर?
होइन होइन, यो चाहिँ यही त भने अघि रुख टमाटर पानको पनि गर्छौँ, तर उता स्कुलमा प्रशस्त।
ए
अब यहाँ फेरि यो सबै विद्यार्थीले अभ्यास गर्दै गरेको ठाउँ हो। विद्यार्थीले चाहिँ कस्तो कस्तो हुन्छ फुल, उसको नामहरू, उसको कामहरू, त्यसपछि सजाउने कसरी गर्छ, सबै कुरा यो पनि हो। यहाँ त मलाई रमाइलो के छ भने यहाँ हेर्नुहोस्, यो 2 वर्षको मात्रै ऊ हो, हामीले किनेर ल्याएको, 3 वर्ष भयो यो हलुवा बेत।
के हो सर यो?
यहाँ रोपेको 2 वर्षमा यस्तो फल्यो। अब 1-2 वर्षपछि त साफै फल्छ यो हलुवा बेत सानैमा। यो ग्राफ्टिङ गरेको 3 वर्ष भयो, 3 वर्षमा यसरी फल्दा खुसी लाग्छ। 5 वर्षपछि चाहिँ एउटा मध्य पहाडको लागि हलुवा बेत पनि निकै ठुलो महत्त्वपूर्ण फल हो, फलफुल मध्येमा। यो पनि सानैमा फलेको। अनि यो थाइल्यान्डको के अरे एकदमै मिठो खालको भोगटे, यो नेपाली सबभन्दा राम्रो भोगटे यो चाहिँ के अरे ऊ भन्छ। अस्ति हेर्नुहोस् त, यो हिले पानी पर्दाखेरि हिलै हिलो फलफुलमा, हिले वर्षा भयो नि, पात हेर्नुहोस् त सबै। नेपालको कति धेरै फोहोर छ त हावा, यस्तो दुःख लाग्छ यसो सम्झेर ल्याउँदा। अनि यहाँ हामीले चाहिँ यो बोट, यहाँ 2 बोट रोपेका छौँ सिस्नु। यो असाध्यै महत्त्वपूर्ण। सिस्नुबाट हामीलाई आइरन, र धेरै जस्तो चाहिँ भनौँ न क्याल्सियम र आइरन हड्डीको लागि एकदमै रगतको लागि राम्रो हुन्छ। प्लस यसमा चाहिँ यो चिप्लोपना यो जोड्नेहरूको लागि सिस्नु खायो भने हड्डी बलियो हुन्छ, जोड्ने एकदमै के भन्छ नदुख्ने हुन्छ र क्याल्सियम के भन्छ आइरन रगतको लागि पनि धेरै राम्रो हुन्छ। र यो हामी करिब करिब 12 महिना यो सिस्नु चाहिँ के अरे हामी खाने गर्छौँ। यो गजब हेर्नुहोस्, हावापानी जलवायु परिवर्तन कस्तो गजब भएछ। काठमाडौँ तुसारो पर्ने ठाउँमा तपाईँको आँप फल्न थाल्यो। लु हेर्नुहोस्, यो के अरे अम्रपाली आँप हो, यति गजबले के अरे फल्न थाल्यो, पोत पनि पराग पनि फल्यो।
यो आँप त अलिकति टेम्परेचर हाई भएको ठाउँमा हुने होइन सर?
हो त नि, गर्मी ठाउँ चाहिन्छ आँपलाई, तर काठमाडौँ गर्मी हुन थालिसक्यो। यही आँपबाट थाहा हुन्छ कि अब जलवायु परिवर्तन चाहिँ एकदम व्यापक हुन थालेछ भनेपछि काठमाडौँमा आँप फल्यो। अब यहाँ चिसोमा हुने पनि हुँदैन, केरा मर्थ्यो सधैँ, अब कहिले पनि मर्दैन। अब आँप फलेपछि त सबै कुरा
केरा पनि गर्मीमा हुने होइन सर?
केरा आँपहरू यिनीहरू लिचीहरू गर्मीमा हुने, अब लिची पनि यहाँ हुन थाल्यो, मैले थुप्रो देखेको छु, राम्रै खालको हुने। खासमा त यहाँ मध्य पहाडमा चाहिँ लप्सी, हलुवा बेड, एभोकाडो यिनीहरू हुनुपर्नेमा अब त केरा पनि हुन थाल्यो। यो चाहिँ हलुवा बेड नेपालको लागि यो पनि असाध्यै धेरै यो जापानी हरियो हलुवा बेड हो।
यो खाने बेला भए हो
भएको छैन, यो त भदौमा मात्रै हुन्छ, भदौको 15 देखि हुन्छ, अझै 1.5 महिना 2 महिना लाग्छ। तर यो पनि एउटा नेपालमा असाध्यै गजबको फल सम्भावना मध्य पहाडको निमित्त यो चाहिँ छ।
सरको जग्गा चाहिँ कति हो सर यहाँ?
मेरो यहाँ 2.5 रोपनी छ, पर 3 रोपनी, तल 3 रोपनी, तल 3 रोपनी गर्दा निकै 10-12 रोपनी 15 रोपनी जति होला यहाँ। हामी सबै त्यसमा अर्ग्यानिक खेती नै गर्छौँ, गुमुत हालेर। यो
टमाटर होइन सर यो?
त टमाटर हो बाहिर, अब यो मर्ने बेला भएको के अरे यसलाई चाहिँ छोपेर गऱ्यो भने हुन्थ्यो, तर यसपालि चाहिँ यो बाहिरै गर्ने भनेर। यो चाहिँ तपाईँको यहाँ भित्री र बाहिरी बाली छ। यो लहरे, अब अहिले त यो लौका हो, लौका पनि स्वास्थ्यको लागि राम्रो छ। यसभित्र फलेको छ लौका, यो फल्दैछ नि धमाधम यहाँ हेर्नुहोस्, प्रत्येक हाँगामा छ।
फल्या छ सर? ए ए हो।
अनि लौका यो अब सिजनको विशेष गरेर असार साउन भदौ पानी वर्षाको समय असोज कार्तिकसम्म, र स्वास्थ्यको लागि लौका अति धेरै राम्रो। यो अब यो खाने बेला भयो, थुप्रै फल्दैछ। अब यो चाहिँ करिब करिब यतिकै स्टेजमा खान ठिक हुन्छ। यसरी चाहिँ अब अरू घिरौँला पनि हुँदैछ, लौका, घिरा, काँक्रा यसपालि राम्रो फल्यो। अनि यहाँभित्र अब यो सेडलाई मन पराउने जरिङ्गो, यो जरिङ्गो पनि निकै प्रख्यात फल हो। पछि अलिकति चैत वैशाखमा पानी पुग्यो भने यत्रो यत्रो डाँठ ठस ठस आउँछ। र यो पनि एउटा, तर यो स्थानीय तहको के अरे तरकारीमा पर्छ यो उसमा डाँठ। यहाँनिर बुद्ध चित्त पनि लगाएको छ। यो चाहिँ मैले मल नहाल है, धेरै यो ठुलो भयो, मल हाल्यो भने गेडा ठुलो हुन्छ, कामै छैन। हाम्रोमा यी सबै कुरा तितेपाती, सिस्नु, स्थानीय तहमा यो तितेपाती अति धेरै काम लाग्ने। अनि यो बोझो, त्यहाँ अनि हाम्रो चाहिँ पुदिना, सबै खालको चाहिँ मसला अथवा यो यिनीहरू त स्वास्थ्यको लागि औषधिको ठुलो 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 काम गर्छ यिनीहरू। र रुखहरू पनि प्रायः जसो सबै अम्बा हाम्रोमा चाहिँ करिब करिब 12 महिना फल खान पाइयोस् भनेर व्यवस्था गरिएको छ। यहाँ तपाईँले खिच्नुभयो यो मलमा यो जरुरी छ। बिरुवाको खानेकुरा सबैभन्दा महत्त्वपूर्ण यहाँ हो तपाईँले गर्नुपर्ने। यो चाहिँ कम्पोस्ट मल हो। अब यो हाम्रो सोतर भयो, बारीमा निस्केको। यहाँनिर हेर्नुहोस् त, यो मल बनाउने हाम्रो ऊहरू खेतालाहरू कति धेरै छन्, लु हेर्नुहोस् कति धेरै छन्।
ल हेर्नुहोस्, यी खेताला हुनु यो ढुसी किरा यति धेरै यिनकै महत्त्वपूर्ण भूमिका छ मल हुनलाई। यो उनीहरूको खानेकुरा भयो। साङ्ला आएर हेर्नुहोस् त, यहाँ यति धेरै छ साङ्ला। हाम्रो घरमा साङ्ला छैन, किनभने साङ्लालाई फोहोर चाहिन्छ, फोहोर यहाँ हालिदिएपछि प्रशस्त भयो। अब यिनीहरूलाई खानेकुरा विशेष गरेर तापक्रम यति बेला असाध्यै राम्रो छ, 20 देखि 30 डिग्रीमा चाहिँ यति छिटो डिकम्पोज हुन्छ। यो उनीहरूको अब खाएर यस्तो हुन थालिसके। त्यो हिजो पातहरू थियो, यस्तो थियो हाम्रो गु। अब यिनीहरू चाहिँ सबै हरियोलाई सोतर भन्छ, यो पात झरेकोलाई यसलाई पत्कर भन्छ। सुकेको पात, यो सोतर, पत्कर र गोबर अथवा गु यति मिसाएर यो त अब मल बनिसक्यो। यी गु पनि यही छ, कस्तो राम्रो हेर्नुहोस् त, मल भइसक्यो। यिनीहरू हिजो पत्कर, सोतर र गु थियो, अब यस्तै थियो भनौँ न। यो सोतर भयो, यो पत्कर भयो। सोतर भनेको जीवित नै अब काटेर हरियै भनौँ न, यो चाहिँ सुकेको हुन्छ। यो मिसाएर गर्नु पनि हुन्छ र गु र गोबर ट्याक्क मिसाएर यो पत्कर चाहिँ 9 भाग अथवा 19 भाग, एक भाग चाहिँ नि गोबर र मल भन्छ, के भन्छ, गु भन्छ। तर 10 भाग, 12 भाग, 14 भाग अब कति हुन्छ त्यसरी गर्दा यसमा कार्बन हुन्छ, यसमा नाइट्रोजन अलिक बढी हुन्छ र गुमा। त्यसरी चाहिँ बिरुवाको खानेकुरा भएन भने हाम्रै जस्तो त हामी भोकै मरे जस्तै हो। अहिले समस्या भनेको बिरुवाको खानेकुरा। बिरुवाको खानेकुरा भनेको हाम्रो गु मुत नै हो, पसिना हो। र अथवा बिरुवा जे खायौँ हामीले त सबै बिरुवा खान्छौँ होइन, भात बिरुवा हो, तरकारी बिरुवा हो, दाल बिरुवा हो, मासु बिरुवा हो। त्यस कारणले त्यो खाएपछि नाश हुँदैन, त्यो निस्किन्छ, त्यो फेरि बिरुवामै फर्कायो भने पोल्युसन पनि हुँदैन, माटो रुखिँदैन, अनि त्यसपछि के भन्छ बिरुवाको खानेकुरा पनि कम हुँदैन। त्यस कारणले मैले गुमूत्र पसिना जहिले पनि खेर नफालौँ, गोबर खेर गइरहेछ, पिसाब खेर गएको छ भनेर कराइराखेको कारण चाहिँ त्यो हो।
सर मलाई सबभन्दा इन्ट्रेस्ट यो खोरमा लाग्यो। यो खोर बनाउन कति खर्च लाग्छ?
लाग्दैन होइन, यो त खोर त अलिक बलियो बनाएको छ। तपाईँको खोर त जाली छ नि, त्यो कुखुरा जाली भन्छ, त्यो सामान्य त्यति धेरै उ छैन भने त चिकन नेट भन्छ, त्यो त एकदमै सस्तो पाइन्छ। अझ नत्र भने ग्याबिन वायरको अलिक बलियो लामो समय गर्नुहुन्छ भने त्यो हो खोर चाहिँ चराउने यताउति। अनि यस्तोलाई तपाईँले इँटा महँगो पर्छ, टिनको गरिदिनु भयो हुन्छ।
होइन, यो तराईमा गर्दा चाहिँ के हुन्छ, एकदम गर्मी, उखरमालो गर्मी हुन्छ।
उखरमालो गर्मीमा त तराईमा त तपाईँको केही पनि पर्दैन, छाना मात्रै चाहिन्छ। अनि ऊ के अरे त्यही ग्याबिन वायर अथवा चिकन वायरको तारको सरर घर बनाइदिनुहोस् होइन, अनि ती छोडिदिनु भए हुन्छ। र एउटा कुरो तपाईँहरूलाई यहाँ आउनुहोस् त, यहाँ महत्त्वपूर्ण कुरो यहाँ तपाईँहरूले बुझ्नुपर्ने, कुखुरा पाल्दा, लोकल कुखुरा पाल्दा ध्यान दिनुपर्ने कुरा के,
अनि यसले सर अन्डा चाहिँ कहाँ पार्छ?
उनीहरू बास बस्ने चाहिँ यो माथि हेर्नुहोस्, उनीहरूको पङ्ख भएको हुनाले यो ब्रोइलर र लेयर पाल्छ नि भुइँमा, त्यो त अप्राकृतिक हो। कुखुरा त रुखमा बास बस्छ नि, चर्छ भुइँमा। ऊ हेर्नुहोस् त, ऊ हो भरे राति तपाईँ आउनुभयो भने जम्मै कुखुरा भुइँमा कोही पनि हुँदैन, ऊ माथि माथि ऊ पर छ नि, ऊ त्यो दुईवटा बाँस यो त्यसमा भरिभर हुन्छ।
है
त्यस कारणले मैले सबै देशभरिको लागि प्राकृतिक रूपमा साँच्चीकै अर्ग्यानिक गर्ने हो भने यसरी माथि राख्नु, विभिन्न तरिकाले राख्नु सकिन्छ, अनि गऱ्यो भने हुन्छ।
ए
र अब यी मैले भने यी यही हो, बलियो बनाउने धेरै वर्ष लाग्यो भने यो यति यो बाह्र घरै यिनीहरूको यही हो होइन। अनि फुल पार्ने त तपाईँले एउटा कर्नरमा जे राखिदिए पनि हुन्छ, डालो राखिदिनुहोस् अथवा यसो तयारी गर्दा एउटाले पार्न थालेपछि त्यहीँ गएर सबैले पार्छ।
सबैले त्यहाँ एकै ठाउँ पार्छ हो र?
प्रायः यसो कस्तो गजब, कस्तो गजब छ होइन।
त्यस्तो हुन्छ?
तर धेरै धेरै भिड भयो भने अर्को ठाउँमा गर्छ होइन।
अनि कुखुराले आफ्नो सन्तान चिन्नु पर्दैन सर? अनि कुखुराले आफ्नो सन्तान चिन्नु पर्दैन? मेरो चाहिँ
सन्तान चिन्नु त पर्छ, तर त्यो यसो छ, त्यो बेग्ला बेग्लै गऱ्यो भने त त्यो चाहिँ त्यति भित्र चाहिँ, तर उनीहरू सामूहिक हो, सामाजिक हो, उनीहरूले त्यसो गर्दैन।
यो हो र?
गर्नु सक्छ, उनीहरूको चेत त होला, तर मलाई जहाँसम्म छ सामूहिक अन्डा, हामी त एक ठाउँमा अन्डा पार्छ, भित्र गएर पार्छ उनीहरूले चाहिँ। सुरक्षित कहाँ हो त्यहीँ त हो नि।
त्यो अन्डा पारेको ठाउँ हेर्न सकिन्छ?
अन्डा पारेको ठाउँ पारेको हो कि पारेको।
तल बन्द गरिदिउँ। यहाँभित्र यो हेर्नुहोस् त, यो जुन झारहरू छ नि काम नलाग्नेहरू, अब उनीहरूले खाएर गरे। अन्डा पार्ने चाहिँ यहाँ लुक्ने यो ओछ्रा दिएको पनि छ, हेर्नुहोस् त, यो अन्डा पार्ने यही हो। ओछ्रा पनि छ, त्यहाँ अन्डा होला, खोलेर हेर्नुहोस् न, हेर्नुहोस् त छ कि
अन्डा छ त त्यहाँ? अब यसले फेरि आक्रमण गर्ला नि त।
गर्दैन, गर्दैन, त्यो पनि गर्दैन।
कसरी हेर्नु सर?
यसो हातले छोएर हेर्नुहोस् न,
हेर्नु त सर।
होस् छोडिदिनु, त्यहाँ त पारेर आएर त
यहाँ छैन, यहाँ रहेछ, उनीहरूको टक्क थाहा पाइहाल्छ। त्यहाँ छाम्नु भएन, पार्दैछ, ऊ पार्न गएको, पालो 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 पार्छ।
खै सर?
सर यो यसलाई चाहिँ यताभित्र चाहिँ क्याबिन चाहिँ बनाइदिएको अन्डा पार्नलाई हो,
अलिक सुरक्षित ठाउँमा उनीहरूको अब चेत हो नि त, सुरक्षित ठाउँमा गर्नुभयो भने अब पाएन भने त जहाँ पनि पार्छ होइन, रोक्ने कुरा आएन।
रोकिने कुरा भएन।
तर सुरक्षित ठाउँ भेट्यो भने उनीहरूले गएर बसिहाल्छ। त्यो हेर्नुहोस् त ठ्याक्कै कस्तो चेत, त्यति मात्रै बनाइदिएको आफै गएर पार्छ। अनि अस्ति फुल पनि दियौँ गर्नलाई, उहाँ हाम्रो स्कुलमा चाहिँ प्रशस्त अन्डा पार्ने 8-10 वटाले पोथीले बसिरहेको हुन्छ, कसैले 10वटा 12वटा निकाल्छन् सबै तल्लाहरू आफै निकाल्ने गर्छन्।
ल ओके ओके भयो।
पछि तपाईँ हाम्रो स्कुलमा जानुभयो भने तपाईँहरू बौलाउनुहुन्छ त्यो खुसीले। अब यहाँ महत्त्वपूर्ण तपाईँलाई के भन्छ, इन्धन। इन्धन यति महत्त्वपूर्ण छ। इन्धन भनेको जुन छ नि मान्छेले प्रयोग गर्ने न्यानोको लागि, विशेष गरेर खानेकुरा पिउने कुरा बनाउनुको निमित्त। अब इन्धनमा दाउरा, कोइला होइन, कोइला पनि दुई किसिमको, एउटा चाहिँ काठको कोइला, एउटा पत्थर कोइला। त्यसपछि हाम्रो चाहिँ नि अब ग्यास, केरोसिन होइन, सोलर, बिजुली, 7-8 किसिमको चाहिँ यो ठाउँमा हामी अभ्यास गर्छौँ। यहाँ विशेष गरेर यो दाउरा चाहिँ विभिन्न खाले छ। यो चाहिँ हाम्रो अटोमेटिक हवाई चुल्हा, यहाँबाट अक्सिजन जान्छ अनि के अरे यहाँ बल्छ। एकपटक बालेपछि फुकिराख्नु पर्दैन धेरै, अलिअलि यसो के अरे छोस्नुपर्छ, त्यति भए पुग्छ, धुवाँ कम हुन्छ। हवाई चुलो भन्छ। अर्को हवाई पङ्खे चुलो चाहिँ सर के अरे त्यहाँभित्र राखेको छ, त्यसले हावा दिएर पनि फुकेर पनि गर्छ अटोमेटिक। दाउरा एकदमै महत्त्वपूर्ण छ बचाउनु पर्ने त्यो। र यो चाहिँ हो हाम्रो चाहिँ
सर यो कुखुराहरू नि
सोलर पनि छ, बिजुलीको पनि छ, मट्टीतेलको पनि छ, ग्यासको पनि छ। त्यस कारणले हामी सबै खालको भुसको पनि छ चुल्हाहरू, 7-8 किसिमले हामीले चाहिँ कतै अभाव नहोस्, नेपाल त विकल्पहरूले चाहिँ हामी बाँच्नुपर्छ त्यो भनेर गर्नु लान्छ। हजुर भन्नुहोस् त, के भन्नुभयो?
यो धेरै टेम्परेचर हुने ठाउँ तराईतिर चाहिँ कुखुराहरू मर्दैन है सर, जस्तै थुनेर राख्दाखेरि पनि
होइन, मर्छ, धेरै धेरै गर्मी भयो भने पनि मर्न सक्छ अथवा बढ्दैन, महत्त्वपूर्ण त्यो हो।
मर्दैन है।
तर त्यही भनेर हावा छिर्ने बनाउनु पर्छ। हिउँदोमा फेरि रुगा लाग्छ, त्यस कारणले हिउँदोमा धेरै चिसो भयो भने के अरे त्रिपालले,
यहाँ त ठिकै हो कि उता तराईमा चाहिँ यस्तोमा चाहिँ के हुन्छ भने सर, यो पुवाल जुन छ नि सर, यो पुवालबाट चाहिँ त्यो मलसाप्रोहरू छिर्न सक्छ क्या त्यो,
तराईमा हिउँदोमा जाडो हुन्छ नि धेरै, सब त छिर्दैन, यत्रो यत्रोबाट सक्दैन।
अनि सर्पहरू छिर्दैन
मलसाप्रो छिर्नु त ठुलो पाल, सर्पले केही पनि गर्दैन, सर्पलाई त ठुङ्गेर मार्छ कुखुराले, सर्पले केही पनि गर्दैन।
हो र?
अब फुलको पनि महत्त्व हेर्नुहोस्, यो पोथ्रे फुलहरू यस बेला कति राम्रो फुलिरहेको छ, यी सबै यहाँ विभिन्न खालको पोथ्रे फुलहरू, बुगेनभिलिया यिनीहरू, यो पनि अब यो सुन्तला मुन्तला पनि फुल्दैछ। यिनीहरू यो विभिन्न सिजनको हामीले चाहिँ विद्यार्थीहरूलाई सबै कुरा जानोस् र हाम्रो उस पनि सजियोस् भनेर अहिले चाहिँ अब त्यहाँ त्यो भुइँ फुल चाहिँ उतापट्टि छ, तपाईँले देखिहाल्नुभयो। यहाँ हामीले यसरी सजाउँछौँ। अघि नर्सरीमा हेर्नुभयो नि, फुलेपछि यसरी ल्याउँछौँ। यो चाहिँ आँगनमा सजाउनुको लागि। अनि अरू बेला चाहिँ यो सबै विद्यार्थीले गरेको, विद्यार्थीले जम्मै विद्यार्थीले उनीहरूले आफै गर्छ अनि उनीहरूलाई जान्दछ पनि।
सर यो स्याहार कसले गर्ने यो सबै विद्यार्थीले?
यहाँ हेर्नुहोस् त जम्मै पोछे। यो म त हामी बुढा र बुढी त छुँदा पनि छुँदैन, खालि गर भन्ने मात्रै हामीले गर्ने गरिसक्यौँ।
ए हो र?
हाम्रो स्कुलको विद्यार्थीहरू ऊ अब कलेज पढ्दैछ, एकजना अर्को केटा छ, सानो केटी छ उनीहरू, अनि उहाँ अब 160 जना विद्यार्थीहरू छन्, के अरे 33-34 जिल्लाको, उनीहरू पर्फेक्ट छ, कति राम्रो छैन।
राम्रो
यो चाहिँ हाम्रो के भने अभ्यास, यो घरलाई होटलको रूपमा व्यवस्था गर्ने, उनीहरूले हाम्रो लुगा धोइदिन्छ, खाना पकाइदिन्छ होइन, भनेपछि उनीहरू होटलको मालिक, हामी चाहिँ टुरिस्ट होइन।
ए
अनि उनीहरू पछि स्कुलबाट यहाँबाट पढाइसकेपछि जे पनि हुनसक्छ, उद्योगपति हुनसक्छ, गार्डनर हुनसक्छ, किसान हुनसक्छ, व्यापारी हुनसक्छ होइन, अनि होटलर हुनसक्छ, जे पनि हुन सकोस् भनेर।
सर, अनि यहाँ जति जे जे कुराहरू प्रोडक्सन हुन्छ त्यो प्रोडक्सन भएको चिजले यहाँको खर्च धान्छ होइन?
होइन, खर्च त तपाईँको के अरे यतिले नै के जान्थ्यो होइन, तर हामीलाई प्रशस्त स्वास्थ्यकर खानेकुराहरू चाहिँ उत्पादन हुन्छ यहाँ। सबभन्दा अब खर्च त थुप्रो खालको छ, खाने खर्च त हानिहाल्छ, कुरै छैन। हामीलाई यति पर्दै पर्दैन, बेच्छौँ हामी त अलिअलि फलफुल फुलहरू अब सजाउनलाई तरकारी उब्रेको बेच्छौँ, कोही कोही कहिले काहीँ उब्रियो भने बेच्छौँ, तर हामी उहाँ लगेर बेच्छौँ।
तरकारी किन्नु परेन हो र? यो फुलहरू पनि बिक्री हुन्छ नि, बेच्नुहुन्छ?
त्यसले गर्दाखेरि जे पनि एक्स्ट्रा छ भने बिक्री गर्न तयार छौँ। अहिले हामी चाहिँ मैले बिक्री गर्ने होइन कि विद्यार्थी पछि बिक्री गर्ने क्षमताको विकसित होस् भन्ने हो, सिकोस् भन्ने हो। मलाई धनी हुनु छैन, म त उनीहरूलाई बाँडेर शिक्षा बाँड्ने हो।
सर त आफै धनी छँदै हुनुहुन्छ नि।
म आफै धनी छु। म धन भनेको त मन हो र क्षमता हो, सिप हो कि। मलाई धन त मलाई एक पैसा पनि चाहिँदैन, म आफै पनि गर्नु तयार छु आजको लागि, भोलिको लागि पनि गर्न तयार छु। मलाई केही अङ्ग चलेन, मुख मात्रै चल्यो भने पनि म बाँच्छु, सबै अङ्ग चलेन मुख मात्रै चल्यो भने बाँच्छु। किनभने यो प्रकृतिको सृष्टि बुझेपछि त धनै चाहिँदैन, त्यो हो मुख्य कुरा। धन त भ्रम हो, सबै धन जे वरिपरि छ सबै धन हो, बुझ्नु पर्यो, त्यति हो। कहाँ हुन्छ र भन्छ, अब त्यो अज्ञानलाई त कहाँ हुन्छ भनिहाल्छ।
धेरै ठाउँ छ सर होइन? यहाँ चाहिँ मान्छेहरू अरूले यदि जमिन भएको भए घर बनाउँथे, भाडा बाल लगाउँथे होइन, भाडा खान्थे। सरले चाहिँ मकै लगाउनु भएको छ, मौरी पाल्नु भएको छ, अनि कुखुरा पाल्नु भएको छ। धेरै ठुल्ठुला घर बनाएर भाडामा लगाएर पैसा फाइदा हुन्थ्यो होला, यस्तो काम किन गर्नुभएको सरले?
कुरै छैन नि, एक स्क्वायर फुटमा यहाँ कति आम्दानी हुन्छ होइन घर बनायो भने, तर मकै लगायो भने त आम्दानी त एकदम एक भनौँ न 1000 आम्दानी होला घर बनायो भने, तर मकै लगायो भने 1 रुपियाँ मात्रै हुन्छ, त्यस्तो छ। तर त्यो 1 रुपियाँ भनेको फेरि 1 लाख बराबर हो। अब धन भन्ने कुरा तपाईँको शरीर हो क्या, स्वास्थ्य। स्वास्थ्यको लागि सबै मान्छेले ख्याल नगरिकन मान्छेले अस्वस्थ हुने कारण सहरमा त्यो हो। र हाम्रो त मसँग मेरो पनि म त खेती गर्ने मान्छे र वनस्पतिको अर्थ बुझेको, यति मैले यहाँ बस्ने घर छँदैछ त्यो पनि एकदम सस्तो, हेर्नु न टिनको छाना भएको छ, तर मेरो चाहिँ बिरुवा चाहिँ एकदमै महँगो छ। यो बिरुवाले फेरि यहाँ मलाई मात्रै होइन, मेरो छिमेकमा यहाँ 50-60 घर छन् होइन, सबैलाई अक्सिजन पुर्याइरहेको छ र कार्बन डाइअक्साइड पनि मेरो बिरुवाले होइन लिइरहेको छ। त्यस कारणले यो समाजसेवा त यहाँ अप्रत्यक्ष रूपमा भइरहेछ प्रकृतिको जन्य होइन, र म खुसी छु।
सरले गरेको देखेर छिमेकीहरूले पनि सिको गरेका छन्।
सिको प्रशस्त गरेका छन् र यति धेरै खुसी के लाग्छ भने श्रद्धा गर्छन्। हजुरको बगैँचा देख्दाखेरि हामीलाई चाहिँ खुसी, किन उनीहरूलाई आफ्नो बगैँचै चाहिएन नि, यो हेरे पुगिहाल्यो, आखिर हेर्ने त हो नि होइन। अब घरमा छँदैछ, छतमा बनाइरहेका छन्, धेरै नै धेरै सिको गर्नुभएको छ र खुसी लाग्छ कि यहाँ दुईवटा, एउटा त सिको पनि गर्नुभएको छ उहाँहरूले, अर्को कुरो श्रद्धा गर्छन्, सम्मान छ, तेस्रो कुरो चाहिँ स्वास्थ्य सबैको राम्रो भएको छ कि आनन्द छ, सबैलाई खुसी छ। र यो त सबै देश सजाउने त यसरी हो नि, हामी त अब सबै स्वार्थी भयौँ कि यो सब यो के अरे यो घरहरू यति यहाँ 2.5 रोपनी छ।
कति जमिन छ सर यहाँ? 2.5 रोपनीमा
मेरो त यस्तो 3-4वटा प्लट छ कि यहाँ ढुलाइटीमा, यत्तिकै अरू ठाउँमा पनि अलिअलि अलिअलि सजाउँदै, अब जस्तो पर मैले भाडामा दिएँ भने महिनाको त्यो 3 रोपनीमा केही नभए पनि 10-15 हजार महिनाको आइहाल्छ, तर मलाई वर्षको 10,000 पनि आउँदैन, मकै लगाउँछु होइन, बिरुवा लगाएको छु, त्यसले सबलाई राम्रो गरिरहेछ, मलाई पनि राम्रो गरिरहेछ। यो खास सबभन्दा महत्त्वपूर्ण चाहिँ त्यो हो कि मान्छेले फाइदा लिने, मान्छेलाई फाइदा दिने के हो, त्यसपट्टि भित्री ज्ञान हुनु पर्यो। यहाँ यो चाहिँ मैले भित्री ज्ञानको एउटा प्रदर्शन गर्न खोजेको र खुसी छु एकदमै। हरेक हिसाबले हेर्नुहोस् त, स्वास्थ्य फर्स्ट क्लासको छ। यहाँ मेरी म 69, हेर्नुहोस् त, यहाँ त्यो पर गएर सास फेऱ्यो भने कस्तो कस्तो निसासिए जस्तो लाग्छ होइन, उकुस मुकुस यहाँ आउने बित्तिकै आनन्द आउँछ।
कति वर्ष हुनुभयो?
त्यो सबै कुरा त वनस्पतिकै आमा त हो नि। हाम्रो वनस्पति भनेको आमा हो, आमाको काखमा बस्दाखेरि त आनन्दै आउँछ नि।